उहाँ चाहिँ स्थानीय परिचित व्यक्तित्व हुनुहुन्छ सूर्य याकमेन्डेन। याकमेन्डेनज्यू, यहाँले चाहिँ आजको यो सिलाम साक्मा केर्खामा निर्माण भइराख्दा यहाँले चाहिँ कसरी बुझिराख्नु भएको?
यो सिलाम साक्मा भनेको हाम्रो याक्थुङ लिम्बू जातिहरूको एउटा सेवा पूजा गर्दाखेरि जुन एउटा नौतालाको जुन एउटा अनुष्ठान गराएर सेवा अर्चना गर्ने जुन एउटा हाम्रो रीति परम्परा अनुसार छ र यो परम्परा अनुसार यसलाई हामी नौतालालाई नै एउटा नौतालाको चाहिँ एउटा सिलाम साक्मा भनेर चाहिँ हामीले यसलाई नमन गरेका छौँ। यो सिलाम साक्मा भनेको चाहिँ हाम्रो याक्थुङ लिम्बू जातिहरूको यो हरेक कुराहरूमा, हरेक धार्मिक कुराहरूमा यसको प्रत्येक तल्ला तल्लाको एउटा विधि विधान भएको हुनाले यो सिलाम साक्मा भन्ने जुन एउटा आज यहाँ उद्घाटन कार्यक्रम भइरहेको छ, यसलाई जुन निर्माण कार्य भइरहेछ, यस निर्माण गर्ने समितिहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र यो सिलाम साक्मा भनेको यसको शाब्दिक अर्थहरू पनि सबैले बुझ्नु जरुरी छ र यसको शाब्दिक अर्थहरू 9 किसिमबाट विभाजन गरिएको छ, 9 किसिमबाट चाहिँ व्याख्या विश्लेषण गरिएको छ र यी सबै कुराहरू व्याख्या विश्लेषणहरूलाई बुझेर जाँदाखेरि हाम्रो पहिचान, हाम्रो मेन मौलिक परम्परा अनुसारको मौलिक पहिचान र मौलिक चिन्ह नै यो सिलाम साक्मामा रहेको हुनाले यसलाई हामी लिम्बू जातिहरू, याक्थुङ जातिहरूको एउटा प्रमुख मौलिकताको आधारले यसलाई चिन्हको रूपमा पनि हामीले मान्न लिन्छौँ भने यसलाई हाम्रो भाषाबाट सिलाम साक्मा भनिन्छ र यसको धेरै व्याख्या र विश्लेषण गर्नुपर्ने कुराहरू छ र समयानुकूल हामी सबैले बुझ्दै जानुपर्छ। धन्यवाद।
दर्शकबिन, उहाँ चाहिँ केर्खा निवासी हुनुहुन्छ। उहाँ गैर लिम्बू भए पनि सबै भाषी जातिहरूसँग त्यत्तिकै मेलमिलाप गर्ने उहाँको छुट्टै एउटा आफ्नो पहिचान र अस्तित्व पनि रहेको छ। र आज हाम्रो यो किराँत अथवा यो लिम्बू समुदायहरूले प्रायः जसो प्रयोग गर्ने यो शिला साक्मा यहाँ आज उद्घाटन हुन गइराख्दा यो बारेमा उहाँ थोरै उहाँप्रतिको म विचार राख्छु। गौराजी, यहाँले चाहिँ यो शिला साक्मा बारेमा केही तपाईँको आफ्नो विचार राखिदिनुहुन्छ कि?
नमस्कार, सेवारो जोजोलोक्पा फ्याफुल्ला आदि इत्यादिले सम्मान गर्छु यहाँहरूलाई। मलाई चाहिँ एकदमै यो हाम्रो यहाँ धर्म संस्कृतिलाई चाहिँ एकदम जो जागरण गर्नुपर्छ भन्ने उद्देश्यले यहाँहरूले यो हाम्रो केर्खामा चाहिँ हाम्रो केर्खा राम्रो केर्खालाई चाहिँ अझै सुन्दर केर्खा बनाउनलाई प्रयत्न गरिराख्नु भएको छ। यहाँ हाम्रो आफ्नो आफ्नो पहिचानले भरिपूर्ण भएको केर्खा छ, किनभने विभिन्न समुदाय, विभिन्न जात जाति होइन, हामी मिलेर यहाँनिर सबैजना एकरूपताले हामी कामहरू विभिन्न सामाजिक क्षेत्रमा होइन, विभिन्न कामहरूमा हामी संलग्न भएर हामी काममा अग्रसर भइरहेका छौँ। र हामीले जात जाति भन्दा पनि आफ्नो पहिचान होइन, आफ्नो चाहिँ धर्म संस्कृतिलाई जहिले पनि जागरण गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ। र हाम्रो केर्खामा चाहिँ हाम्रो समुदाय, जात जाति सबै धर्म संस्कृतिहरूले चाहिँ एकदम सुन्दर बनाओस्, सबै जात जातिको आफ्नो पहिचान भाषा भाषीको चाहिँ एउटा कला संस्कृतिहरूले झल्कियोस् भन्न चाहन्छु। धन्यवाद।
दर्शक, उहाँ चाहिँ ताप्लेजुङ चाँगे सेवा समाजको अध्यक्ष हुनुहुन्छ र उहाँले केही समय मात्र अघि यो केर्खामा चाहिँ ताप्लेजुङवासीहरूको एउटा ठुलो कार्यक्रम पनि गरेर आफ्नो परिचय यो केर्खामा दिइसक्नु भएछ। र म यहाँको परिचय उहाँकै मुखारबिन्दबाट दिनुहोस् न।
म विजय आङ्वा।
हजुर, यो आज शिला साक्माको जुन आज विधिवतबाट समुद्घाटन भइरहेछ, हाम्रो 10 लिमन 17 थुमको विधि अनुसार च्याब्रुङ नाच सहित यहाँ गरिराख्दाखेरि यहाँलाई चाहिँ कस्तो लागिरहेछ आज यो केर्खामा?
यो बहुत खुसीको कुरो हो। आफ्नो इतिहास, आफ्नो के अरे चिनारी पहिचान भन्ने कुरो यो संसारमै छ। हामीले यो आफ्नो इतिहास भनौँ, यो सिलाम साक्मा भनेको चाहिँ अब मैले अलिअलि बुझेको सुनेको अनुसार चाहिँ यो पहिले हाम्रो के अरे लिम्बूहरूको पैसा पनि थियो, त्यो पैसामा पनि यसको छाप छ। अनि यो हामीले मरुमर हुँदाखेरि अब हामीले धामीहरू फेदाङमाहरू ल्याउँदाखेरि उहाँहरूले पनि अबदेखि अरूको मृत्यु नहोस् भनेर चाहिँ त्यो बर्खन्तको दिन चाहिँ बेलुका तङसिङहरू पुरा सबै राखेर यो सिलाम साक्मा पनि बनाएर त्यही माथि ठड्याएको हुन्छ र हाम्रो त्यो परम्परादेखि नै पुर्खाहरूले चलाउँदै ल्याएको कुरो हो।
हस् त, धन्यवाद।
धन्यवाद।
हजुर, यहाँको मुखराबिन्दबाट नै यहाँको परिचय दिनुहोस् न है।
अच्छा, म किराँत याक्थुङ चुम्लुङ को प्रदेश सदस्य कविन्द्र शेर्मा।
अलिक साह्रो।
म दमक नगरपालिका वार्ड नम्बर 6 मा बस्छु।
हजुर, यहाँ कमल गाउँपालिकामा पनि तपाईँको वासस्थान होइन?
म अहिले कमल गाउँपालिकाको भूप्रशासनिक उसमा के अरे उपाध्यक्ष पदमा छु र म अहिले यो सीतापुरी नमुना चोकमा रहन्छु।
हजुर हजुर शेर्माज्यू, तपाईँ एउटा भूतपूर्व सेना पनि हुनुहुन्छ होइन? अब यो आज याक्थुङ अब लिम्बूहरू मात्रै नभएर आम जनजातिहरू पहिचानको एउटा सङ्घर्षमा लडिरहँदाखेरि आज यहाँ केर्खामा चाहिँ युवाहरूले आफ्नो पहिचान हक अधिकार माग्ने मात्रै पनि होइन, स्थापित पनि गर्नुपर्छ व्यावहारिक रूप भन्दाखेरि केर्खाका युवाहरूले चाहिँ यो आज शिला साक्मा यसरी यहाँ स्थापना गरिराख्दा अब धेरैले शिला साक्माको बारेमा बोलिसक्यो होइन, तर शिला साक्माको यहाँको बुझाइमा चाहिँ के हो, किन अहिलेको हाम्रो पुस्तामा आवश्यक छ?
यो सिलाम साक्माको खास अर्थ चाहिँ हाम्रो लिम्बू समुदायको यो एउटा प्रतीक हो। प्रतीक मुन्धुममा पनि आउँछ। सी भनेको मर्नु, लाम भनेको बाटो र साक्मा भनेको रोक्नु। यो सिलाम साक्मा चाहिँ हाम्रो यो याक्थुङ समुदायको आम आफ्नो प्रतीक हो, जसले गर्दाखेरि यो कमल गाउँपालिका मा को जो युवा दस्ताहरूले यो आफ्नो पहिचानको लागि जो गर्नुभएको छ, यो अति सान्दर्भिक छ। यसलाई आफ्नो पहिचानलाई सिङ्गो जनजाति मध्येमा लिम्बू जातिको आफ्नो पहिचान उहाँहरूले आफ्नो प्रतीक देखाइरहनु भएको छ र आज यो यसलाई यसरी उहाँहरूले यो प्रतीक उद्घाटनको कार्यक्रम गरिरहनु भएको छ। यो एकदम सान्दर्भिक छ। यो आज यो हाम्रो जनजाति मध्येको यो याक्थुङ चुम्लुङको जो सिलाम साक्मा चाहिँ संसारले मतलब यो पहिचान को रूपमा उहाँहरूले हामी याक्थुङबाहरूलाई परिचित गरेर जाओस् भन्दै उहाँहरूलाई सो धन्यवादको धारणा राख्दछु।
धन्यवाद।
धन्यवाद।
दर्शकबिन, अहिले म यो जुन केर्खा बजारमा शिला साक्माको आज विधिगत रूपबाट उद्घाटन गर्न गइरहेको कार्यक्रममा खास गरेर यहाँको स्थानीय तुतुतुमेहाङ अथवा यस क्षेत्रको स्थानीय तहको चाहिँ बुद्धिजीवी र केही प्रतिभावान व्यक्तित्व हुनुहुन्छ। एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, एक साँच्चै नै भन्ने हो भने बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, केर्खा बजार निवासी। वास्तवमा उहाँलाई एकचोटि हामीले इतिहास फर्केर हेर्नु नि, यो केर्खाको त एउटा लेजेन्डरी व्यक्तित्व हुनुहुन्छ। उहाँले कुनै समयमा आजको यो डिजिटल युगमा जुन हामीले लिने सहज तरिकाले फोटोहरू लिइन्छ, एडिटदेखि विभिन्न टेक्नोलोजीहरूले विकास गरेको कुराहरू उनले आजभन्दा 40-50 वर्ष अगाडि त्यो टेक्नोलोजीहरू उहाँले क्यामेरामा आफ्नो कलात्मक कला प्रस्तुत गरेर पूर्व अञ्चलमा एक छत्र उनको पन्ध्र फोटो स्टुडियो मात्रै नभएर काठमाडौँसम्म उनको परिचित एउटा लोकप्रियता रहेको थियो। त्यस्ता व्यक्तित्व हुनुहुन्छ जो कलाकार क्षेत्र, लेखन, याक्थुङ मुन्दुम साहित्यहरूमा पनि उनको लेखन त्यत्तिकै कलम तिखारिएको व्यक्तित्व हुनुहुन्छ। र त्यस्तै अर्का व्यक्तित्व हुनुहुन्छ हाम्रो लोकेन्द्र माङ्लाप हुनुहुन्छ, यहाँ स्थानीयको सामाजिक व्यक्तित्वहरू। म उहाँहरूलाई एकैचोटि यहाँहरूलाई स्वागत छ यो आजको हाम्रो च्यानलमा।
धन्यवाद, धन्यवाद।
हजुर, यहाँको परिचय?
मेरो परिचय प्रेम पन्दाख हो। म चाहिँ लिम्बूको गीतकार, सङ्गीतकार, शब्द लेख्ने मान्छे। म चाहिँ मूल अहिले चाहिँ पहिले त अब फोटो सम्बन्धीमा त मैले फोटो सम्बन्धीमा 2025 सालदेखि नै फोटोको काम गरेर आएँ। जुन चाहिँ अब डिजिटल नआइकन मैले डिजिटल काम गरेँ। तर अब त्यहाँदेखि पछि आएर त्यो फोटोले मात्रै भएन र मेरो पहिलेदेखि रुचि भएको नाताले म आफ्नो पहिचानको लागि लिम्बूको गीतहरू, लिम्बूको सङ्गीतहरू र लिम्बूको पहिचानमूलक कामहरू गर्नुतर्फ मैले लाग्दै गएर मैले 500 अहिलेसम्ममा 20-25वटा फिल्ममा, लिम्बू फिल्ममा सङ्गीत गरेको छु, शब्द सङ्गीत गरेको छु र नेपालीहरूमा पनि गरेको छु। अहिलेसम्म लिम्बू गीत मात्रै मैले 300भन्दा बढी रेकर्ड गरिसकेको छु।
तपाईँ कलाकार अभिनय पनि गर्नुभएको छ होइन?
मैले अभिनय 40-50वटा फिल्ममा बाबुको रोल खेलेको छु, कोही डिएसपीको रोल खेलेको छु, कोही दुःख पाएको लिम्बूको रोलहरू खेलेको छु, नुन बोकेको लिम्बूको कहानीहरू बनाएको छु, पिरातो बोकेको लिम्बू।
हजुर हजुर हजुर। तपाईँ नि एउटा एक जमानामा फोटो एउटा क्यामेरा पर्सन भएर फोटोग्राफर हुँदा नयाँ टेक्नोलोजी कुरा गर्नु को एउटा तपाईँको ज्ञानहरू थियो होइन, त्यो प्रविधिकले तपाईँले आफ्नो व्यवसाय पनि चलाउनु भयो। तर फेरि अर्को पुरानो पुस्ता झन् मौलिक आफ्नो पुरानो आफ्नो मिथक कुराहरूमा पनि त्यत्तिकै हुनुहुन्छ।
होइन? यो परिवर्तनलाई चाहिँ, यो दुईटाको परिवर्तनलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
यो परिवर्तन सबभन्दा पहिले चाहिँ म गीतहरू लेख्थेँ, लिम्बूको गीतहरूलाई। अब लिम्बूको गीतलाई पहिले सुन्ने चलन थियो, तर सुन्ने चलन मात्रै नभएर अब अहिले त हेर्ने चलन आयो। त्यसले गर्दा हेर्ने चलनतर्फ समय सापेक्ष चल्नुपर्ने भयो अनि अभिनय गर्नुपर्ने पनि भयो। नत्र भने अभिनय नगर्दाखेरि त कसले गीत गायो गायो, कसले के गर्यो गर्यो, त्यसको त्यो कथा के हो, त्यो गीतको कथा के हो भन्ने कुरा बुझ्दैन। तर अहिले चाहिँ म लिम्बूको पहिचानमूलक अभिनय पनि गर्न थालेँ।
हजुर, यो हजुर तपाईँले भन्दा नि यो अहिले तपाईँले यो लगाइराख्नु भएको सिलाम साक्मा होइन, यो शिला साक्मालाई चाहिँ तपाईँले त्यो जमानामा फोटो खिच्दा चाहिँ तपाईँको क्यानभासमा कतिको यसलाई चाहिँ फोटो सुट गर्नुभयो?
मैले यसलाई भयङ्कर सुट गरेँ, किनभने यो त हाम्रो मुन्धुमी कुरा हो। पहिलेदेखि नै हाम्रो सृष्टिदेखि नै यो सिलाम साक्माको कुरा आयो। आएर त्यहाँदेखि यसलाई चाहिँ दुनियाँले मानेर घरमा मान्छेले ढोका ढोकामा झुन्ड्याउने राख्ने र यसको विधिवत हिसाबले यसको चाहिँ यसो माग सेवा गर्ने यसको चलनै भएको नाताले यो त हाम्रो मान्यताको कुरा हो, त्यो गर्नुपर्छ। र यसो प्रकारले सिलाम साक्माको कुरालाई पनि मैले धेरै ठुलो लोगो बनाएर काम गरेको छु मैले।
हजुर, अब म यस्तै यहाँ हाम्रो लोकेन्द्र बहादुर शर्मा हुनुहुन्छ। हजुर, यो आज यो जुन शिला साक्माको स्तम्भ यहाँ केर्खा बजारमा उद्घाटन गर्दै गर्दा के भन्नुहुन्छ, तपाईँलाई चाहिँ कस्तो मनमा लागेको छ आज?
मलाई चाहिँ के लागेको छ भने यो सिलाम साक्मा भन्ने अलिकति ढिलो ढिलो आयो। यो चाहिँ हाम्रो मूल कर्तव्य नै हो। यो हामीले यो चिजलाई हामीले बुझ्नुभन्दा अरूले बुझिसके, हामीले बुझ्नुपर्ने अरूले बुझिसके।
हजुर,
यसको महत्त्व, यसको
विशेषता मैले अहिले मात्रै पोस्ट गरेर नेपालकै सबैभन्दा परिचित लोकप्रिय मेयरहरू बालेन शाह र हर्क साम्पाङले एक आपसमा मित्रताको सम्बन्ध यही लगाएर सुधारेको पनि
विशेषता हजुर होइन देखियो, फोटो देखियो। त्यसो हुँदाखेरि अब यो हामीले बिर्सिनु त पटक्कै हुँदैन। तैपनि हाम्रो यो कमल गाउँपालिका तोपगाछी बजारमै यसको स्तम्भ भएपछि योभन्दा ठुलो भाग्य केही पनि होइन। र यहाँहरू पछाडिको भावीहरूलाई पनि अब नबिर्सोस्, जहिले तहिले यतिकै यस्तो
यो आयोजक अभियन्ताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर
यो अभियन्ताहरूलाई यो हाम्रो च्यानल मार्फत के भन्न चाहनुहुन्छ?
अभियन्तालाई त म के भन्छु भने धन्यवाद। जहिले यही रूपले वार्षिक रूपमा फेरि मनाउँ, योभन्दा अझ जमघट भएर आगामी वर्षमा मनाउँ भन्ने म यति कुरा राख्दछु।
हस्, धन्यवाद।
मैले।
केर्खा बजार एक समय यहाँ राँके मेला लाग्ने गरेको यो कुरो मैले अघि पनि बताइसकेको छु र लगभग माओवादीको जनयुद्धले गर्दा 2 दशक छ्याप्पै यो राँके मेला बन्द भएकोले फेरि यसलाई पुनः वृद्धि भइरहेको बेला खास गरेर यहाँको याक्थुङ समुदायहरूले चाहिँ आफ्नो यो सिम्बोलिक सिलाङ साक्माको आज यो विधिवत उद्घाटन गर्नुको लागि यहाँ आज तयार भइराख्दा यहाँका युवाहरूले चाहिँ, यहाँको थाङमेनहरूले चाहिँ यसलाई कसरी बुझ्दो रहेछ यो पुस्ताका थाङमेनहरूले भन्ने कुरा म यहाँ थोरै राख्न चाहन्छु। स्वागत छ यहाँलाई हाम्रो यो च्यानलमा।
नमस्कार, धन्यवाद।
हजुर, यहाँहरूको मुखरबिन्दुबाट आफ्नो आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम प्रहलाद खेवा लिम्बू। सिलाङ साक्मालाई उद्घाटनको लागि चाहिँ प्रहलाद लिम्बूले यो हाम्रो च्याब्रुङ नाचको लागि चाहिँ मैले लिएर आइरहेको छु।
सेवारो नमस्कार, म लासाङ निङलेकु लिम्बू। मेरो मूल घर चाहिँ उता मोरङ उर्लाबारी हो। अहिले शाखा घर चाहिँ म दमक वार्ड नम्बर 9।
हजुर, यहाँको परिचय
सेवारो, म चाहिँ सन्देश निङ्लेको। मेरो चाहिँ हाल बसाइ चाहिँ दमक 1 रवि स्ट्यान्ड भन्नु 87 मार्ग हो। यहाँ चाहिँ हाम्रो कमल गाउँपालिकामा यो हाम्रो साथीहरूको चाहिँ एउटा यो सिलाम साक्मा धेरै राम्रो एउटा काम गर्नुभएछ, उहाँले उद्घाटन काम गर्नुभएछ र त्यसकै लागि हामी भेला भएको सेवाहरू।
अलिक साह्रो बोल्नु ल। हजुर, अब यो आज शिला साक्माको यो उद्घाटन सँगसँगै यहाँ आज धान पनि नाच हुन्छ, के छ यो हिजोको दिनमा चाहिँ यहाँ हामी अलिक पुरानो पुस्ताहरू त यहाँ धान नाच्ने चलन थियो, यहाँको पनि केही तरेमा मान्छेमाहरू छ कि त्यस्तो धान नाच्ने केही सोच छ कि आज?
अब त्यो धानै नाच्ने भनेर त हामी प्रि प्लानिङ भएर चाहिँ आएको चाहिँ छैनौँ होइन।
सानो राम्रो त
हजुर,
मेन्सीमाहरू पनि खोयो लिएर त आएको छैन, तर यहाँ हुन्छ भने हामी पनि पछि चाहिँ पर्ने छैनौँ, नआए पनि हामी जे होस् होइन कोसिस गर्नेछौँ।
यहाँ च्याब्रुङमा नुबा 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 तरेमाहरू नाचिराख्नु भएको छ, आफ्नो मिथक भाषाबाट नजाने पनि होइन।
अनि यो केर्खा मेला चाहिँ अब यो राँके मेला चाहिँ अब उन्छेन उन्छेन भनेको चाहिँ पहिला पहिलाको हिस्ट्री गर्दा चाहिँ हामी चाहिँ सानोमा आउँदा चाहिँ यहाँनिर रातभरि रातभरि यहाँ धान नाचेर कटाउँथ्यौँ क्या।
यता हाम्रो सोल्टी पनि
यो राँके मेला भनेर आउँथ्यौँ
हजुर
थाङसाङ दाइ दाइ
हामी, रातभरि बस्थ्यौँ यहाँ। सोल्टाहरू पनि हुनुहुन्थ्यो है।
यता सोल्टी यता यता।
यो राँके मेला चाहिँ हो, तर अहिलेको स्थितिमा चाहिँ थाहा छैन, यो निरन्तर चलिरहेको छ या।
सबैको यहाँ परिचय हो। होइन।
छैन होइन, तर पनि आज के अरे यो याक्थुङ युवा मञ्चले चाहिँ एकदम राम्रो काम गरेको छ।
हजुर
राज्य सत्ताले 250 वर्षसम्म यो सिलाङ साक्मालाई चाहिँ बाहिर निकाल्नु दिएको थिएन क्या, तर आज जब 2046 सालपछि चाहिँ यो बाहिर आयो
हजुर, यो राजनीतिक परिवर्तनसँगै सामाजिक परिवर्तन भयो,
र आज पनि कोशी प्रदेश ल्याएर यसलाई फेरि नामेट गर्नु खोजिरहेको छ।
तर कोशी प्रदेश गर्दैमा त नमेटिँदो रहेछ नि। अब गाउँ ठाउँको बाटो यसरी यस्तो आफ्नै सिम्बोलिकहरू होइन, झन् तीव्र गतिमा बढ्यो।
होइन, एकैचोटि त मेट्दैन, तर बिस्तारै बिस्तारै एउटा मेट्ने प्लानै जस्तो यहाँ बुझिएको छ। तर पनि अब अहिले युवाहरूले ल्याएर यहाँ गाडिदियो। यो कुरो यो कार्य चाहिँ यहाँ मात्रै होइन क्या, यो लिम्बुवानमा पुरै चल्नुपर्छ भन्ने चाहिँ म आफ्नो विचार राख्छु।
हिजो तपाईँको पुस्तामा हजुर यसको सन्देश अरूतिर पनि जाओस् भन्ने खोज्नुभएको, यो तपाईँको जुन एउटा पुस्तामा त्यो तपाईँको अल्लारे वैष्णव हुँदा त यहाँ रागे मेलामा त झै झगडा मारपिट हुन्थ्यो, अबको पुस्तामा के चेन्ज देख्नुहुन्छ?
यो अब झै झगडा भन्नु त पहिला चाहिँ एकदम व्यापक रूपमा नै भएको सुनिन्थ्यो र यहाँ हुन्छ, यो वास्तविकता पनि हो। यहाँ कस्तो मारामार खेलेको पनि हामीले सुन्थ्यौँ त्यो बेला। त अहिलेको सिचुएसनमा चाहिँ मलाई यो कार्यक्रमहरू यहाँ हुन्छ हुँदैन मलाई त थाहा छैन। यो म पहिलोचोटि धेरै वर्ष, आजभन्दा 20-25 वर्षपछि म यो राँके मेलाको टाइममा चाहिँ यहाँ उपस्थित भएको छु आज। तर अब यो रातको कार्यक्रम पहिला चाहिँ राति हुन्थ्यो, तर अहिले यो निरन्तरता छ छैन त्यो म पनि आज यहाँ आएर मात्रै थाहा पाउँदैछु। अब यो तपाईँहरू यहाँको स्थानीय वासी हुन्छ, तपाईँहरूबाट नै जानकारी लिन चाहन्छु म चाहिँ आज यहाँ राँके मेला लाग्छ लाग्दैन, राति हुन्छ हुँदैन यो मेला भन्ने कुरो चाहिँ।
हस् त हजुर, यहाँलाई धन्यवाद। त्यस्तै गरी आउनुहुन्छ हाम्रो एकजना युवा।
नमस्कार।
के छ हजुर यहाँको आज शिला साक्मा विधिगत रूपबाट उद्घाटन भइरहेछ, 10 दिनमा 17 दिनको विधि सांस्कृतिक बाजा अनुसार यहाँ चाहिँ होइन धमाधम कार्यक्रम उद्घाटन नभई नै त्यसको अगावै यहाँ चाहिँ च्याब्रुङ नाच नाचेर धमाधम यो चाहिँ एउटा के भन्छ सांस्कृतिक जगिरहेछ, पहिचानको एउटा शैली यो स्तम्भ खडा भइरहेछ। अब यसलाई उद्घाटन हाम्रा वरिष्ठ विशिष्ट अतिथिबाट हुँदैछ, के भन्नुहुन्छ यहाँ यसलाई?
यो एकदम ऐतिहासिक काम हो। यस आज गेर्खा बजारमा धेरै वर्षपछि आज मेला लाग्न पनि गइरहेको छ। यो हाम्रो सिलाम साक्माले हाम्रो सबै हाम्रो यो समुदायहरू पहिचानको यसले प्रतिमूर्ति गर्दछ। यसले यो सिलाम साक्माले हामीमा भएको हाम्रो जुन अहिले जुन पहिचानको कुरो भइरहेछ, पहिचानको यसले सिम्बल पनि गरिरहेको छ। र आज हाम्रो यो गेर्खामा ऐतिहासिक काम भइराखेकोमा म एकदम खुसी छु। त्यही भएर म आज दमकबाट आइरहेको।
यो तपाईँले यति भन्दा नि तपाईँ एउटा शिला साक्माको आफैमा डिजाइनर पनि हो। कसैले 7वटा धर्कास भन्छ होइन, कसैले 9 फेरो घेरेको भन्छ, कुन हो खास यसको स्पष्ट पार्नु?
यो चाहिँ सिलाम साक्मा चाहिँ बनाउने पनि मै हो। खास भन्नुपर्दा मेरो नाम पदम बेगा हो। म दमक 7बाट। यो 9वटा के छ भनेदेखि 9 ग्रह भन्ने छ, बनाइदिने चाहिँ म हो, तर काम दिने चाहिँ अरू नै हुनुहुन्छ। उहाँहरूलाई नै यो यसको सिलाम साक्माको विशेषज्ञ उहाँहरूलाई चाहिँ उहाँहरूबाट बुझिदिनु होला। म त बनाइदिने मात्रै है भन्दै धन्यवाद।
ल धन्यवाद।